अब रास्वपा चाहिँ छिन्न भिन्न हुँदै सकिने बाटोमा हो।
एकजना जाँदैमा सकिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अबको चुनावमा पहिलो पार्टी हुने पार्टी हो, नामै काफी छ रवि। एक दुईजना चोइटा चाहिँ तपाईँको के हुन्छ, पार्टीप्रति पार्टीको धारणा भएको व्यक्ति सधैँ पार्टीमा रहन्छ। दुई दिनको लागि स्वार्थ लिन आउने मान्छे, होटलमा आउने मान्छेले खान्छ जान्छ। विधिको कुरा गर्नुहोस्, रवि लामिछानेलाई केले थुन्या हो? राजनैतिक प्रतिशोधले थुन्या।
त्यसो राजनीतिक प्रतिशोधले थुने भए अहिलेको सरकारले किन छोडेन?
हजुर, अहिलेको सरकार पनि त कुन सरकारको कुन ड्याङको मुला हो? प्रधानमन्त्री कुन पार्टीको हुन्?
सुशीला कार्की प्रधान न्यायाधीश भएको मान्छे, स्वतन्त्र व्यक्ति,
सुशीला कार्की। सुशीला कार्की स्वतन्त्रमा अस्तिको उहाँको बोली सुनिएन। सुशीला कार्की कुन पार्टीकी मान्छे हुन्? स्वतन्त्र नागरिक भनेर सुहाउँछ तपाईँले?
तर तपाईँलाई त रविका वकिल भनेर चिनिन्छ फेरि।
वकिल त हामी त स्वच्छ पेसा हो, कानुन व्यवसायी, हामी कानुनको व्याख्या हो, कानुनको व्याख्याकार हो।
ए तपाईँ रास्वपाको सदस्य होइन।
म राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि सदस्य छैन। रवि लामिछाने निर्दोष व्यक्तिलाई प्रतिशोध लिइएको छ।
शेरबहादुर देउवा पनि आज नेपाल फर्किँदैछन्। शेरबहादुर देउवा फेरि प्रधानमन्त्री, ठुलो दल, संसद पुनर्स्थापना हुन्छ।
कसरी कसरी हुन्छ, कसरी हुन्छ पुनर्स्थापन?
अनि केपी ओलीले
केपी ओलीले भने केपी ओलीको राज्य हो यो। 100जना कार्यकर्तालाई रातभरि गार्ड राखेर बसेका छन्। एक्लै हिँड्नु त जनताले के गर्दा रहेछन्? अहिलेको गृहमन्त्री चाहिँ नि हिक्मतिलो हुन्थ्यो र चाहिँ नि दमदार हुन्थ्यो भनेदेखि अहिले केपी ओली चाहिँ जेलमा हुन्थ्यो राजा।
अधिवक्ता खगेन्द्र प्रसाद चापागाइँजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
रास्वपाबाट आज पनि फेरि सचेतक सन्तोष परियार बाहिरिए, उनले पार्टी छोडे।
हजुर,
अब रास्वपा चाहिँ छिन्न भिन्न हुँदै सकिने बाटोमा हो।
एकजना जाँदैमा सकिन्छ। तपाईँ के कुरा गर्नुभएको छ? राष्ट्रिय स्वतन्त्र पार्टी भनेको अबको चुनावमा पहिलो पार्टी हुने पार्टी हो।
ए रास्वपा पहिलो पार्टी हुन्छ।
यो देशको लागि रास्वपाले जति खटेर राम्रो काम गर्ने कुन पार्टी छ? तपाईँ हेर्नुहोस् त, हिजो काङ्ग्रेस, हिजोका एमाले, हिजोका माओवादी को स्थिति देख्नु भएन तपाईँले? जनताको माझमा तिनलाई जाने बाटो छ, जाने नातो छ। रवि लामिछाने त एक्लो त सूर्य हो, नामै काफी छ रवि। एक दुईजना चोइटा चाहिँ तपाईँको के हुन्छ भने एउटा ढुङ्गाको चोइटा।
सुमनाले छोडिन् पार्टी, जो प्रभावशाली देखिन्थिन्, सन्तोष परियार जो सचेतक थिए
ए बाबा, सुमना को हुन्? सुमना भने को हुन्? सुमना फाइदा लिन आएकी व्यक्ति होइनन्।
उनले छोडे, बिस्तारै स्वर्णिम वाग्लेले छोड्लान्।
तिनले कुन कुन ठाउँबाट गर्ने फाइदा लिन आएकाहरू जान्छन्। पार्टीप्रति पार्टीको धारणा भएको व्यक्ति सधैँ पार्टीमा रहन्छ। दुई दिनको लागि स्वार्थ लिन आउने मान्छे, होटलमा आउने मान्छेले खान्छ जान्छ, होटलको माया हुँदैन। घरमा आउने मान्छेको माया हुन्छ। कुरो बुझ्नुभयो नि? उनीहरू होटलमा खाना खान आएका थिए, दुईवटा स्वार्थ लिन आएका थिए, स्वार्थ लिए गए। कुरो बुझ्नुभयो नि? ओ हरि ढकाल जस्ता व्यक्तिले गए, तिनले छोडेर गए भने, कुलेन्द्र जस्ता व्यक्तिले गए भनेदेखि बल्ल तपाईँ भन्नु होला कि फलानाले राजीनामा, डिपी हरियाले राजीनामा दिँदा आउँदिन, मेरा इन्टरभ्यू लिन आउनुहोस्। दुई चारजना जानु त स्वाभाविक हो। कि नेपाली काङ्ग्रेसमा गएका छैनन्, एमालेमा छोडेका छैनन्, माओवादी छोडेका छैनन्, माओवादीको जनार्दन शर्माले पार्टी छोडेनन्। अनि तपाईँ के कुरा गर्नुहुन्छ?
तर रवि लामिछानेलाई न्याय हुन्छ या रवि लामिछाने छुट्छन् भनेर हिजो पनि भयो, फेरि मिसिल झिकाउन भनियो। रवि चाहिँ चुनावभन्दा अगाडिसम्म छुट्ने देखिएन होइन?
तपाईँलाई म विधिशास्त्रको विद्यार्थी, विधिको कुरा गर्नुहोस्। रवि लामिछानेलाई केले थुन्या हो? राजनैतिक प्रतिशोधले थुन्या। कुन कानुनले थुन्यो?
त्यसो राजनीतिक प्रतिशोधले थुने भए अहिलेको सरकारले किन छोडेन?
हजुर, अहिलेको सरकार पनि त कुन सरकारको कुन ड्याङको मुला हो? प्रधानमन्त्री कुन पार्टीको हुन्?
सुशीला कार्की प्रधान न्यायाधीश भएको मान्छे, स्वतन्त्र व्यक्ति,
सुशीला कार्की। सुशीला कार्की स्वतन्त्रमा अस्तिको उहाँको बोली सुनिएन। मलाई सबैभन्दा पहिले विराटनगर क्याम्पसमा नेवी सङ्घको टिकट दिने रामचन्द्र पौडेल, आज प्रधानमन्त्रीको शपथ गराउने रामचन्द्र पौडेल, मेरो विवाहमा चाहिँ नि आउने गिरिजा प्रसाद र मेरा श्रीमानले प्लेन हाइज्याक गरेको कारण त्यो चाहिँ नि मलाई चाहिँ नि गुण, मेरो श्रीमानलाई गुण लगाउनका लागि मलाई सर्वोच्च अदालतमा न्यायाधीश बनाएको भनेर अस्ति वक्तव्य दिनुभयो, दिनु भएन? अनि भनेपछि सुशीला कार्की कुन पार्टीकी मान्छे हुन्? स्वतन्त्र नागरिक भनेर सुहाउँछ तपाईँले?
त्यो पनि स्वतन्त्र नागरिक होइनन्।
उनी नेपाली काङ्ग्रेसी कार्यकर्ता रहेछन् भन्ने कुरो देखिएन। कुन कुन अदालतमा जाँदाखेरि स्वच्छ व्यक्ति कुन छन्? हिजोका सांसद अहिले अदालतका न्यायाधीश छन्। हिजो प्रधानमन्त्रीका स्वकीय चाहिँ नि ऊहरू अहिले न्यायाधीश छन्। अनि ती चाहिँ नि के हुन्? त्यसो भए म तपाईँलाई के भन्छु, प्रधान न्यायाधीश हुँदैमा फलानु पार्टीको होइन भने पार्टी नभएको व्यक्ति हामी जस्ता हुनुपर्छ, स्वच्छ सफा। मिस्टर चापागाईलाई अहिलेसम्म त फलानु पार्टीको कार्यकर्ता छन् र कहीँ रेकर्ड ल्याउँछन् र लबी तिरेको रेकर्ड ल्याउन सक्छन् भने त्यो बेला म बोल्छु।
तर तपाईँलाई त रविका वकिल भनेर चिनिन्छ फेरि।
वकिल त हामी त स्वच्छ पेसा हो, कानुन व्यवसायी, हामी कानुनको व्याख्या हो, कानुनको व्याख्याकार हो, ज्ञाता हौँ हामी।
ए तपाईँ राजसभाको सदस्य होइन,
म राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि सदस्य छैन।
तर तपाईँले फेरि राजसभाले बहुमत ल्याउँछ जित्छ भन्नुभएको छैन।
ए बाबा राम्रो छ त, रवि लामिछाने निर्दोष व्यक्तिलाई प्रतिशोध लिएको छ। रवि लामिछाने जतिको व्यक्ति हिजो मिहिनेत गरेर दुःख गरेर जनताका माझमा गएर हाई हाई भएको रवि लामिछाने होइन, तपाईँ जस्तै पत्रकार हो हिजोको रवि लामिछाने। रवि लामिछानेले नहुनु काम कहीँ केही गरेको छ? 25वटा फाइल संसदमा झिक्छु भन्दाका दिन सत्ता परिवर्तन भएको थियो र बालकोट दरबार र नारायणथान बाल एकै ठाउँ चाहिँ नि उत्तरी ध्रुव र दक्षिणी ध्रुव मिलेर सरकार बनेको थियो। त्यही सरकारलाई चाहिँ नि ढलाउन जेनजी आउनु पर्यो, जेनजीको कारणले सरकार ढल्यो। It's enough. भन्नु केही छ?
रवि कहिले छुट्छन्?
रवि छिटै छोड्छ। अहिले उच्च अदालत बुटवलले फाइल मगाएको छ, सर्वोच्च अदालतबाट फाइल मगाएको छ। त्यो फाइल पुगेपछि पेस गरेपछि छुट्छ,
शेरबहादुर देउवा पनि आज नेपाल फर्किँदैछन्।
फर्किनु पर्यो।
अब केही राजनीति, शेरबहादुर देउवा फेरि प्रधानमन्त्री, ठुलो दल, संसद पुनर्स्थापना हुन्छ।
सन्चो भयो आए, कसरी कसरी हुन्छ, कसरी हुन्छ पुनर्स्थापन?
अनि ओलीले त्यही भनिरहेछन्, केपी ओलीले।
तपाईँको कसले? केपी ओलीले भने केपी ओलीको राज्य हो यो। गुन्डुमा बस्न चाहिँ एमाले कार्यकर्तालाई चाहिँ 100 जना कार्यकर्तालाई रातभरि गाड राखेर बसेका छन्। एक्लै हिँड्नु त जनताले के गर्दा रहेछन्? जनताको चाहिँ जनता जनार्दन हुन् राजा। 2047 सालमा 2007 सालमा राणा शासनको बहुमत थियो। त्यतिखेर जनता जनार्दन भएर के भयो, राणा शासन जस्तो 104 वर्ष टिकेको सत्तालाई के गरे, परिवर्तन गरे। कुरो बुझ्नुभयो? 2015 सालमा जनताले अर्कै मोड लिए, नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो। 2036 सालको आन्दोलन 2047 सालमा हेर्नुहोस्, 2046 सालको आन्दोलनले 2047 साल आएको हो कि होइन? 2047 सालमा चाहिँ यिनको के थियो स्थिति? 2063 सालमा आउँदाखेरि चाहिँ नि यी जङ्गलबाट ल्याएको होइन, संविधानले आएका संसद हुन्थे, पुनर्स्थापन भएको हो त्यो बेला, र टिको लगाएर ल्याइएका सांसदहरू थिए त्यति बेला, हो कि होइन? अनि तपाईँलाई कसरी पुनर्स्थापन हुन्छ? तपाईँको समय परिस्थितिले परिमार्जन गर्दै जाँदा यो त विघटन भइसकेको छ, सकिसकेको छ।
तर केपी ओलीले त भनेछन् कि संसद पुनर्स्थापना गरौँ, जेनजीहरूका नि मागहरू पुरा गरौँ, संशोधन गरौँ, जेनजीका प्रतिनिधि पनि राखौँ भनेर भनेछन्।
के फेरि उसलाई प्रधानमन्त्री बनाउनु?
फेरि के हो यो?
अब उसलाई फेरि सत्तामा आउनु छ त, उसलाई गन्ध ल्याउनु छ।
ऊ त प्रधानमन्त्री बन्दिनँ म भने, फेरि अब अहिले तत्काल बन्दिनँ भने
अब उसले त बनोस् न, ऊ बनाए त बन्ने हो, उसलाई प्रधानमन्त्री कसले बनाउँछ? अब जनताले बनाउँछन्। अबको फागुन 21 गतेको चुनावमा, फागुन
चुनाव जित्छु भन्छन्, चुनाव हराएर देखाऊ नि त मलाई भन्छन् त।
21को चुनाव हेरौँ, त्यसपछि हामी बोलाउँला, अरू कुरो नबोल्नुहोस्।
उनले त चुनौती दिए प्रधानमन्त्रीलाई पनि।
ल दिए हेरौँला नि त हामीले, कसले कहाँबाट जित्दो रहेछ। हिजो यो देशमा देश जनता जनार्दन भन्ने कुरो बानेश्वर जस्तो क्षेत्रबाट कृष्णप्रसाद भट्टराईले हारेको देश होइन,
केपी ओली चुनाव जित्दैनन्?
कसरी जित्छ? अहिलेको गृहमन्त्री त नि हिक्मतिलो हुन्थ्यो र चाहिँ नि दमदार हुन्थ्यो भनेदेखि अहिले केपी ओली चाहिँ जेलमा हुन्थ्यो राजा,
ए गृहमन्त्री अलि हिम्मतिलो बाबा,
हुन्थ्यो त।
तर उनले त काम भइरहेछ,
आँट गर्न सक्नु के काम हुने हो?
कतिपय कुरा बाहिर ल्याउन मिले छैन भनिरहेछन् त उनले। फेरि
बाहिर ल्याउन मिल्यो कति 6 महिनापछि ल्याउँछन्, तिनको गृहमन्त्री छुटेपछि तिनीलाई ल्याउने, अनुसन्धान कहिलेसम्म गर्ने? तत्काल भएको प्रमाण
अहिलेका गृहमन्त्रीको खुट्टा कामिरह भनेपछि तपाईँले भनेअनुसार काम गर्न सकेनन् अहिलेको सरकारले।
खै त के गरेका छन्, के गरेका छन्? फौजदारी अभियोग मुद्दामा चाहिँ नि ल्याएर त्यत्र चाहिँ नि 74 जना चाहिँ ती जेनजीहरूको चाहिँ हत्या भएको, त्यो केसमा कसले गर्दा हो? तत्कालीन सरकार प्रमुखले जिम्मा लिनुपर्छ पर्दैन?
तर उनले त उनले त आज पनि भने फेरि जेनजीहरू नयाँ दलमा गयो भने हुन्छ, पुरानो दलमा गयो भने हुन्छ, नयाँ दल खोले पनि खोल्नुहोस्, निर्वाचनबाटै तपाईँहरू आउने हो भन्।
त्यो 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 उनको कुरो नल्याउनुहोस् के। उनले बोलेमा ऊ चाहिँ नि हेड अफ the state होइनन् के ऊ।
गृहमन्त्रीले बोलेको कुरालाई नल्याउनु।
हजुर, गृहमन्त्री के बोलेका छन्?
गृहमन्त्रीले भनेछन् तपाईँहरू पुरानो दलमा गयो भने जानु, नयाँ दल खोले पनि खोल्नु, जेनजीहरूलाई आग्रह गरिरहन्, पुरानो दल पनि जानु राम्रै हुन्छ भनेछन् त उनले त।
होइन होइन, उनी नै एमालेका कार्यकर्ता हुन् त, अन्धार उनले किन भन्दैनन् त? यदि उनी चाहिँ स्वच्छ, निडर र चाहिँ स्वतन्त्र व्यक्ति हुन्थे कुनै, हजुर हुन् त,
ए गृहमन्त्री ओमप्रकाश अर्याल एमालेका कार्यकर्ता हुन्, गम्भीर आरोप लगाउँदै हुनुहुन्छ तपाईँले।
हो त।
पहिला हुन् विगतमा, अहिले त स्वतन्त्र मान्छे अरे।
स्वतन्त्र त तपाईँको को छ? तपाईँ हिजो झन्डा हिजो चाहिँ उनीहरूले झन्डा बोकेर हिँडन्जेल चाहिँ नि ऊ अहिले त उही सुशीला कार्कीले चाहिँ अहिलेको सम्मानित प्रधानमन्त्रीज्यूले म स्वतन्त्र हुँ भने जस्तो स्वतन्त्र बन्नुभयो, प्रधानमन्त्री खानुभयो, जाँदा भोलिपल्ट आफ्नो हैसियत देखाउनु भयो। यदि होइन भने गृहमन्त्री लेखकलाई कारवाही गर्न सक्नु पर्थ्यो पर्दैन थियो? तत्कालीन प्रहरी प्रमुखलाई 75,000 पुलिसको चाहिँ नि हविगत तोड्यो 24 गतेको दिन। त्यो प्रहरी प्रमुखलाई उतिखेर निलम्बन गरेर स्पष्टीकरण मागेर ल्याएर जेल कुद्नु पर्थ्यो। आँट थियो
उनको त अहिले पासपोर्ट रोक्कादेखि लिएर बाहिर जान पर्दाखेरि सोध्न पर्ने, उपत्यका बाहिर,
के पासपोर्ट? तपाईँ हिजो शेरबहादुर देउवाको पासपोर्ट रोक्का गरेका थिएन, गएर आएनन्, देखाइदिएनन्, च्यालेन्ज दिएनन्,
ए त्यो समाचारका लागि मात्रै हो पासपोर्ट रोक्का भनेको।
खोइ त के र? अनि पासपोर्ट रोक्का के का लागि रहेछ त? हिजो तपाईँ हामीले सुने होइन, शेरबहादुर देउवा र आर्जु राणाको चाहिँ पासपोर्ट रोक्का गरे भनेको थियो थिएन?
तर शेरबहादुर देउवा त अब कतिपयले त भनिरहेछन् नि त फेरि लोकतन्त्रका लागि लडेका शेरबहादुर देउवा, प्रजातन्त्रका लागि लडेका शेरबहादुर देउवामाथि जुन प्रहार भयो त्यो चाहिँ नराम्रो भयो भनिरहेछन्, गलत भयो भनिरहेछन्।
अहिले सुन्नु हो होइन, सुन्नु म तपाईँलाई भन्दैछु, त्यो के हुन्छ भने उहाँ योगदान, शेरबहादुर देउवाको योगदान ठुलो छ। प्रजातन्त्रका लागि शेरबहादुर देउवालाई सेकेन्ड स्टेपमा राखियो भने उहाँको मानहानि हुन्छ। तर उहाँका अहिलेका विकृति, बिहेभ र उहाँको आर्थिक स्रोतको कन्डिसन त्यो हेर्दाखेरि देशले चाहिँ बुझ्नुपर्छ।
एआईबाट बनेको फुटेजहरू भाइरल बनाउनु भयो तपाईँहरूले।
अब त्यो यहाँ अहिले बनेको फुटेजहरू त्यो खण्डन गर्न सक्नु पऱ्यो नि।
शेरबहादुर देउवाले भनेको सुन्नु भएन केन्द्रीय कमिटी बैठकमै, त्यो एआईले विदेशमा भएको पैसा चाहिँ मेरो घरमा बनाइदिएछ भनेछन्।
कसरी हुन्छ, कसरी हुन्छ? ए घरमा जलेको नारायण थानको घरमा लिएका फोटा तस्बिरहरू जलेको एआईले बनाएको हुन्छ? तपाईँ जस्ता पत्रकारले निकाले होइन, तपाईँ पत्रकार होइन, तपाईँले खिचेको फोटो होइन नि, अनि के कुरा गर्नुहुन्छ? अनि एआई, तपाईँलाई एआई भनिदिउँ मैले भोलिदेखि चाहिँ एकता टिभी चाहिँ एआईको चाहिँ नि सङ्गठन हो भनिदिउँ।
जुन हिसाबले रास्वपा लगायतका नयाँ दलहरू मिल्न पर्छ, नयाँ दल भन्दा पनि आशा गरिएका व्यक्तिहरू कुलमान, बालेन, हर्कहरू चाहिँ एकै ठाउँमा आए हुन्थ्यो, रवि लगायतको टिम भन्ने जुन जनताको आशा थियो र त्यो इच्छा पनि थियो केही जनताहरूको, तर टुक्रा टुक्रा भएर अहिले त
भोलि चुनावसम्मको अवधिमा भोलि चुनावसम्मको अवधिमा राजनीतिक दल खोल्नु उहाँको व्यक्तिगत स्वतन्त्रता।
ऋषि धमलासम्मका पार्टीहरू आए,
सुन्नुहोस् न, ऋषि धमलाले नि भोलि पार्टी खोल्न सक्नुहुन्छ, उहाँको स्वतन्त्र होइन, खोल्न हजुर खोल्दै हुनुहुन्छ, खोल्दै हुनुहुन्छ, के त खोल्नु पर्यो।
खोलिसक्नुभयो उहाँ संरक्षक भएर जनादेश पार्टी, उहाँकी श्रीमती उपाध्यक्ष पार्टीको।
पार्टी खोलेपछि पार्टीको अध्यक्ष हुँ भन्न पाइएन।
तपाईँ त खोल्ने तयारीमा हुनुहुन्न, तपाईँ त खोल्ने तयारीमा हुनुहुन्न।
हजुर, भोलि मैले पनि खोल्न सक्छु, म पनि छु त स्वतन्त्र कानुन व्यवसाय मञ्चको गण्डकी प्रदेश प्रमुख हुँ त म पनि। तपाईँलाई थाहा छैन, स्वतन्त्र कानुन व्यवसाय मञ्च पनि एउटा के हो, सङ्गठन हो र त्यसको गण्डकी प्रदेशको म के हो, संयोजक हुँ। भनेपछि मेरो पार्टी रचाइरहन्छ, तर राजनीतिक पार्टी होइन हाम्रो। हामी कानुनको व्याख्या, कानुनको चाहिँ प्रयोजन गर्ने, हामी त स्वतन्त्र कानुन व्यवसाय।
यो नयाँ नयाँहरू किन मिल्न नसकेका होला?
सबैलाई लोभ छ, लालसा छ, सबैलाई सभापतिको आवश्यकता छ, खाँचो छ।
पुकार बमले के भन्यो भन्दा हामी नयाँ नयाँ मिल्न सकेनौँ भने हामी सबै जेलमा हुन्छौँ र जेलमै छलफल गरौँला मिल्ने भनेर भने।
हुन सक्छ।
भ्रष्टाचारको विषयमा कुलमान र जेनजी आन्दोलनले जुन मुभमेन्ट उठाएको छ, पुराना दल निर्वाचन जितेर आयो भने सबैलाई एउटा किसिमले आगजनीको विषयमा, आतङ्ककारीका विषयमा, यो सम्पत्ति सार्वजनिक सम्पत्ति जलाएको इस्युमा हामी सबै जेल जानुपर्छ भनेछन् उनले त।
होइन, सुन्नु त, त्यो जेल जानलाई टिभी फुटेजहरू छैनन्?
त्यो परिस्थिति आउँछ?
नयाँ पार्टीका कार्यकर्ता छन् कि पुरानै पार्टीका कार्यकर्ता छन्? त्यो टिभी फुटेजले भोलि बताउँछ, प्रमाणले बताउँछ। उहाँले भन्नुभयो भनेर होइन कि प्रमाण र म विधिशास्त्रको विद्यार्थी हुँ, विधिको शासनभन्दा बाहिर म अर्डरको शासन लागू गर्न चाहन्न। मैले के भन्छु भने विधि र विज्ञानलाई मान्ने मान्छे हो।
अहिले विधि शासन अनुसारै संविधान अनुसार सरकार बनेछ त, त्यो त बनाएको छैन।
त्यस तपाईँको सुन्नुहोस् न, म सुन्नु तपाईँलाई म सुन्नुहोस् न, म तपाईँलाई के भन्छु भने आन्दोलन र जनादेशको जनार्दन, जनता जनार्दन भनिनँ तपाईँलाई मैले भर्खर 47 सालको संविधान 2004 को संविधानले 2007 सालमा राणा शासन ढालेको होइन कि।
संविधान आज जीवित छ कि छैन? ठ्याक्कै तपाईँ कानुनको विद्यार्थी हो। त्यसपछि अन्तरिम संविधान बनाएको छ नि त।
त्यसपछि अन्तरिम संविधान म त यहाँलाई म भन्दैछु 47 सालको चाहिँ नि के आयो भन्दाखेरि संविधान ऊ भएर उल्टेको होइन।
तर नेपालमा अहिले किन बनेन?
47 सालमा पनि 63 सालमा के भएको थियो? जनताकै उसले आएको होइन, जङ्गलमा बसेकाहरूलाई संसद बनाएर राज ल्याएर ज्ञानेन्द्रले टिको लगाइदिएको होइन। के हुन्छ भने यस्ता चाहिँ मुभमेन्टहरूमा संविधान के हुन्छ भन्दाखेरि बाधक बन्दैन के। संविधानकै पालना हेरेर हुबहु गर्न सकिँदैन। त्यसकारण यो सरकारले संविधानको गरेन भन्न मिल्दैन, संविधान बमोजिममा आएको होइन भन्न मिल्दैन। यो एउटा के थियो भन्दा माहौल थियो, माहौलमा आएको प्रजातान्त्रिक अभ्यासमा यस्ता नजिरहरू छन्, यी प्रक्रिया छन्। त्यसकारण सबै कुरालाई संविधानमै टेक्नुपर्छ भन्ने छैन।
दुर्गा प्रसाईले 7 गतेबाट आन्दोलन गर्ने, आँधी हुरी ल्याउने, संविधान फाल्ने, व्यवस्था परिवर्तन गर्ने भनिरहेछन्।
दुर्गा दाईले गरे हो के? दुर्गा दाईले कहिले गरेका छन्? सधैँ गरेका छन्। बरु दुर्गा दाईले के गर्ने भने एउटा राम्रो ठाउँमा बस्ने, उहाँले के गर्ने भने भ्रष्टाचार अभियान केन्द्र भनेर खोल्ने, हामी जस्ता भाइहरूलाई भाइ फलानाले फलाना ठाउँमा भ्रष्टाचार गरेछ ल तिमीले मुद्दा लेख भनेर भन्ने, हामी उहाँलाई सपोर्ट गर्न तयार छौँ। दुर्गा प्रसाई दुर्गा दाईलाई मुद्दा लेख, हामी म कानुनी फिल्डबाट मैले दुर्गा दाईलाई नाइ भन्दिनँ, दुर्गा दाईलाई म सहयोग गर्छु, तर भ्रष्टाचारको अभियानमा 1 नम्बर 1 अभियानकर्ता हो। तर यो सत्तै फाल्ने, संविधान फाल्ने यी भन्ने कुराहरू भोलि देखाउँला हेरौँला।
तर उहाँले त भन्नुभयो 20 लाखभन्दा तलको ऋण बिना हुन्छ, सुकुम्बासीहरू केही नभएको, जमिनहीनहरू, जमिनै नभएको मान्छे तिरपाल लाएर बस्न नि नपाउने भनेर भन्नुभयो उहाँले त।
अनि नेपालमा संविधान सुकुम्बासी को छ? नेपालका सुकुम्बासी को छन्?
ए यहाँ भएका सुकुम्बासी होइनन्?
यी सुकुम्बासी कहाँ कहाँ हुन्? यिनलाई थापाथलीकै जग्गा चाहिने, मुटुकै जग्गा चाहिने। सुकुम्बासी हुनलाई के हुन्छ भने नेपाल अधिराज्यमा कहीँ कतै जग्गा जमिन नभएको, कसको नाममा? घर परिवारको नाममा, बाउबाजेको नाममा नभएको, घर परिवारको नाममा नभएको, कुनै पनि ब्याङ्कमा खाता नभएको व्यक्ति के हुन्छ? सुकुम्बासी हुन्छ। थापाथलीमा गएर हेर्नुहोस् त, ती सुकुम्बासीका नाममा के छन्? तपाईँको ताचलमा 5 तले घर भएको, कोटेश्वरमा चाहिँ नि तपाईँको बालकोट दरबारमा चाहिँ दिनदिनै धाई लाएर गएको कुरो बुझ्नुभयो नि। त्यसपछि लिएर आएर के जाति अफिस भएको भन्छ, बागमतीतिर एउटा अफिस भएको पार्टीको चाहिँ केन्द्रीय सदस्य थापाथलीको सुकुम्बासी छ। अनि तपाईँ त्यसलाई मान्नुहुन्छ? त्यो सुकुम्बासी हो? ग्यास डिपो राखेर पसल तपाईँको ताजलमा घर भएको व्यक्तिको यहाँ ऊ छन्, त्यसलाई सुकुम्बासी भन्ने व्यक्ति त कस्तो हो भने कहीँ केही नभएको, सरकारले तिनलाई जिम्मा लिनुपर्छ। त्यही जिम्मा लिने भनेर बालाजुमा गएर सुकुम्बासीको लागि घर बनाए, त्यहाँ किन गएनन्? उनलाई सुविधा चाहियो। तपाईँको चाहिँ उसबाट आएर के भन्छ, तपाईँको चाहिँ नि काभ्रे पलाञ्चोकेर आएको मान्छे काठमाडौँमा सुकुम्बासी हुन्छ? धादिङबाट आएको मान्छे काठमाडौँ सुकुम्बासी हुन्छ? जसका छोराछोरी अमेरिका छन्, यत्र मोटा सुनका चाहिँ सिक्री लाएर हिँडेका छन्, ती व्यक्ति सुकुम्बासी हुन्छन्? त्यसै सुकुम्बासीलाई को स्तर निर्धारण गरेर ओरिजिनल सुकुम्बासीलाई चाहिँ के गर्नुपर्छ? व्यवस्थापन गर्नुपर्छ। त्यो म मान्छु, तर हुकुमबासीलाई सुकुम्बासीमा परिणत गर्नु अन्याय हो।
ए भनेपछि तिनीहरू सुकुम्बासी होइनन्।
हुकुमबासीहरू सुकुम्बासी होइनन्, ओरिजिनल सुकुम्बासी छन् भने त्यस्ता सुकुम्बासीहरूलाई सरकारले के गर्नुपर्छ? व्यवस्थापन गर्नुपर्छ र ती व्यक्तिहरू पनि सरकारले भनेको ठाउँमा जानुपर्छ।
निर्वाचन हुने सम्भावना कति देख्नुहुन्छ फागुन 21 मा?
हुन्छ, पाउने कासमा हुन्छ, हुन्छ,
ए चुनाव हुन्छ, राष्ट्रसभा चुनावमा जान्छ।
जान्छ।
तर एमाले लगायतका दलहरू, कङ्ग्रेसको नि एउटा किता हस्ताक्षर अभियान सुरु गरिसकेका छ, निर्वाचन हुनुहुन्न, पुनः संसद पुनर्स्थापना हुनुपर्छ भनेर।
के त्यो कुराहरू त्यो उसमा देखेका सपना नभन्नुहोस् तपाईँले, थिङ्किङमा देखेका ड्रिम्सहरू।
प्रचण्ड लगायतका केही व्यक्तिहरूले नेपाली कम्युनिस्ट पार्टी गठन गरे, झन्डै 11वटा दल मिल्यो। त्यो दलको भविष्य कस्तो देख्नुहुन्छ?
के माओवादी भविष्य के थियो? हिजो चाहिँ प्रचण्डले भाषण गर्दा के भनेका थिए? हिजो प्रचण्डको स्थिति के थियो? आज तिनका घरबाट ट्रक ट्रक सामान आज जसो सारिनु, भोलिपल्ट तिनका क्वार्टरमा आगो लाउनु। नेपालको सबैभन्दा धनी व्यक्ति को हो भन्यो भने अहिले हेऱ्यो भने प्रचण्ड देखिन्छन्।
ए नेपालको सबैभन्दा धनी, उनको त आफ्नो पनि घर छैन भन्छन्, अर्काको घरमा बस्छु भन्छन्।
हो त सर्वहारा पार्टीको चाहिँ नेता, सर्वहारा पार्टीको नेता सधैँ अर्काले घर दिन्छ। तिम्रा घर आउँदाखेरि तपाईँको घरमा चाहिँ नि पाहुना आयो भने 2 दिन दिन सक्नुहुन्छ, 3 दिन दिनु, 3 वर्ष 4 वर्ष त मैले पाहुना राख्न सक्नुहुन्छ। घर काठमाडौँमा चाहिँ यो महँगीमा करोडौँ रुपियाँ पर्ने घर बनाएर प्रचण्डजीलाई चाहिँ बस भनेर त्यसै दिने त्यो दाता को रहेछ? हामीले नि हेरौँ न, हामी पनि खोइ गएर बसौँला त्यसो, चिनाउनुहोस् त त्यस्ता दाताहरू को रहेछ, हामी पनि जान्छौँ भन्नु।
मधेस प्रदेशमा होटेलमा शपथ ग्रहण गरियो, मुख्यमन्त्री भए, यो ठिकै हो?
त्यो त शपथ ग्रहण गर्न अब उसले व्यवस्थापकले जहाँ व्यवस्था गर्यो पार्टी प्यालेसमा गऱ्यो होला। तपाईँले चाहिँ होटल भन्नुभयो पार्टी प्यालेस होला नि त त्यो हो। पार्टी प्यालेसमा गए, त्यहीँ गरे। अब ठाउँ चाहिँ गर्मी थियो होला, मधेसको चाहिँ संसद भवन चाहिँ महँगो गर्मी थियो होला, त्यहाँ फ्रिज सिरिज बिग्रिया, एसी बिग्रिया थियो होला।
ए एसीमा बसेर
त्यही भएर त्यहाँ जाँदाखेरि किनभने खाना पनि पाइयो, तापक्रम पनि मेन्टेन हुने भयो, त्यस कारण चाहिँ उहाँहरू जानुभयो पार्टी प्यालेसमा गएर।
ए त ठिकै हो।
हजुर
अहिले बनेका मुख्यमन्त्रीले पनि भनेका छन् कि शपथ ग्रहण यहीँ गराउनुपर्छ भनेर, संविधानमा कोही पनि लेखाएको छैन भनेर।
हो, त्यो त्यही त लेखेको हुनु पऱ्यो नि त। तपाईँको यिनी तपाईँले चाहिँ नि विद्यादेवी भण्डारीले बोल्दाखेरि त्यो कुरो छोड, मैले जे भने त्यसै लाग भनेर भन्ने केपी ओली होइन प्रधानमन्त्रीको शपथ लिँदाखेरि। यहाँ जसले जे गरे नि भएको छ। त्यही भएर त नेपालमा चाहिँ के भएको भने सबै राजा भयो भने हो नि त।
अब शेरबहादुर देउवाजी नेपाली राजनीतिले नयाँ हलचल ल्याउँछ भनिरहेछन्, केही परिवर्तन हुन्छ?
हिजो पनि ल्याएको थिएन, भोलि पनि ल्याउँदैन, पर्सि पनि ल्याउँदैन। तपाईँ के हिजो पनि ल्याएको थिएन, आज पनि ल्याउँदैन, भोलि पनि ल्याउँदैन। शेरबहादुर देउवा यहीँ त थिए नि, सिङ्गापुर त उपचार गर्न गएका थिए। अब त हलचल के ल्याउने हो? ऊ उपचार भएर आए, स्वास्थ्य भएर आए, मिठो बोल्लान्, कार्यकर्तालाई एकत्रित गराउलान्, अरू केही पनि हुनेवाला छैन।
बालेनको पनि अहिले चर्चा छ नि जुन हिसाबले बालेनले नयाँ पार्टी खोल्ने हुन अरे, खोल्ने हुन अरे भन्ने कुरा छ।
खोल्न उहाँलाई अधिकार छ त। संविधानले के गरेको छ? स्वतन्त्र चाहिँ आफ्नो पार्टी खोल्न, सङ्घ संस्था खोल्न ऊ त संविधानले दिएको छ त, किन नखोल्नु?
बालेनको क्रेजलाई कसरी हेर्नुभएको छ?
मान्छे राम्रो हो,
अहिले कोही आलोचना जस्तो देखिन्छ नि, यो के हो?
विरोधीले त आलोचना तिम्रो पनि गर्छन्, मेरो पनि गर्छन्। आफ्नो नपाउनु पाउन्जेल सबैले आइआयो, नपाउँदा आउँदैन बाई बाई गर्ने त नेपालीहरूको चलनै हो त।
ए बालेन गलत भएर होइन, कतिपयले त सिंहदरबार जलाउन बालेनको भूमिका छ भन्छन्।
बालेन गलत कहाँ छ? के गल्ती गर्यो? के अरे
सिंहदरबार जलाउन उनले स्ट्याटस लेखेको थिए, कुरा गरे,
प्रमाण देखाउनु न। यिनले त भन्छन् त सिंहदरबारमा के बालेनको अधिकार क्षेत्रको हो सिंहदरबार?
तर जलिरहँदाखेरि दमकल आएन भन्ने कुरा छ।
दमकल चलाउने के ऊ ड्राइभर हो, उसले पठाउने हो? त्यहाँ नगरपालिकामा व्यवस्थापन थिएन। यत्रो 35वटा वडाको वडामा चाहिँ हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र वडा चाहिँ कहाँ छ? सबैले चाहिँ नि काङ्ग्रेस र एमाले चाहिँ खेपेर बिचरा उसलाई कार्यालयमा जान नसक्ने अवस्था गरेका छन्। भ्रष्टाचारीले चाहिँ नि उसका सहयोगीलाई कारवाही गरेका छ, होइन? प्रशासकीय अधिकृत भ्रष्टाचार आयोगमा लागेको मान्छे होइन, उसलाई सरुवा गर्दाखेरि त्यो मान्छे त्यहीँ लगेर उसलाई बदला लिएको हो कि होइन? सिंहदरबार जलाउन त भन, सिंहदरबारभित्र भएको आर्मीले के हेरेर बस्यो सिंहदरबार जल्दा? सर्वोच्च अदालतको चाहिँ नि पहरामा 100 जना प्रहरी थिए, ती प्रहरी कहाँ निदाएर बसे? अनि बालेनलाई दोष दिने, आफूले ढोका मुत्ने, अनि बत्ती निभाएको रहेछ ढोका देखिन भनेर चाहिँ नि घरबेटीलाई गाली गर्ने।
सेनाको भूमिकालाई कसरी हेर्न सकिन्छ यो आन्दोलनताका? अनि उसले सरकार निर्माणमा पनि जुन किसिमले नेतृत्वदायी भूमिका खेलेको जस्तो देखिन्छ।
सेनाले गरेको कुनै कुराहरू राम्रो छ, तर नेतालाई जोगाउने नाममा सिंहदरबारमा आगो निभाउन नआउनु नेताको के अरे सैनिकको चाहिँ के हो गल्ती हो। यिनले नेता जोगाउन घर घरमा गएर चाहिँ नि हेलिकप्टर लिएर गएर नेता जोगाउन जाने सेनाले सिंहदरबार जलेको ठाउँमा आगो निभाउन आउनु पर्थ्यो, त्यो कमजोरी हो। सर्वोच्च अदालत जल्दाखेरि त्यो आगो निभाउन आउनु पर्थ्यो, किनभने नेपाली सेना भनेको राज्यको सेना हो, राज्यको चाहिँ नि अभिलेखालय न्यायालय जल्दा ठुलो ठुलो हेर्न हुँदैन थियो।
राजसंस्था फर्किने सम्भावना कति छ? राजा त देश दौडामा घुमिरहनु भएको छ,
राजा दौडेलान्, हेर्दै जालान्, अब भोलि भविष्यको कुरा हो, हुनसक्छ।
क्रेज त बढेको जस्तो देखिन्छ। फेरि राजा ज्ञानेन्द्र जता जता जान्छन् भिड त्यतै त्यतै जस्तो देखिन्छ जनता।
जनता जनार्दन हुन्, जनताले चाह्यो भने आउँछ। त्यो भिड भने भिडका भरमा विश्वास नगर्नुहोस्
फुल दिनलाई 3 घन्टा मान्छे कुरेछन् बाटा।
बाबा, त्यो भनेको देखावटी पनि हुनसक्छ। कुरो बुझ्नुभयो नि, जनता जनार्दन हुन्, जनताले चाह्यो भने के यो जेनजी आन्दोलनका बारेमा कसैले सोचेको थियो, बुझेको थियो, बोलेको थियो? केपी ओलीले राजीनामा त्यसरी दिउँसो 2 बजे राजीनामा दिनुपर्छ भनेर कसैले सोचेको थियो? जनताले चाह्यो भने राजा होइन राजाका नाति आउन सक्छ।
सीके राउतको अभिव्यक्तिले पनि हलचल मचियो। उनले यही हो मौका, हामी स्वतन्त्र स्वायत्त हुन मधेस उनलाई। कतिपयले त्यसलाई चाहिँ देश टुक्राउने अभिव्यक्ति दियो, उसलाई तत्काल पक्राउ गर्नुपर्छ पनि भने। दुई ध्रुवमा कित्ताकाट भयो। तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ?
यसो छ, देश टुक्राउने कुरोमा म सहमत छैन।
उनको अभिव्यक्ति देश टुक्राउने नै थियो,
उनको अभिव्यक्तिमा चाहिँ उनले पटक पटक त्यस्ता दिने हुन्। उनले चाहिँ स्वतन्त्र स्वायत्त स्वतन्त्र छँदैछ, मधेस प्रदेश छँदैछ त, 1 नम्बर प्रदेश मधेस प्रदेश होइन,
तर स्वायत्त अधिकार दिनु पर्यो अरे, उनीहरूकै प्रहरी दिनु पर्यो अरे मधेसकै,
स्वायत्त अधिकार त दिइरहेछ। मधेसको प्रहरी के यहाँ चाहिँ जाति लिङ्गका आधारमा भेदभाव गर्नु भन्ने संविधानले लेखेको छ? धर्म जात जातिमा कहीँ भेदभाव गर्न पाइन्छ? सीके प्रसाई जस्तो योग्य र शिक्षित व्यक्तिले त्यो कुरो गर्नुहुन्न। उहाँको त्यो बोलीमा मलाई विश्वास लाग्दैन।
उहाँलाई पक्राउ गर्न पर्थ्यो अभिव्यक्ति।
उहाँले भन्नुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँ त किनभने सबैको चाहिँ एउटा सीके प्रसाई विद्वान हो, डक्टर PhD गरिसकेका मान्छेले त्यो जात जाति लिङ्ग भेद क्षेत्रीयतामा अड्केर बस्नु होला भन्ने मलाई लाग्दैन। He the capable person, he can do everything.
तपाईँलाई म तपाईँको समय विचारलाई धन्यवाद। नमस्कार।
हस्, thank you sir.